प्रिय महोदय नमस्कार। दैनिक मात्र यो एक चिज घरमा ल्याएर सल्काउनुस्, घरमा ल्याएर बाल्नुस्, तपाईका हरेक मनोकामनाहरू परिपूर्ण हुनेछन्। यस्तो अद्भुत चिजको चर्चा गर्दैछु मेरो प्रिय महोदय आज, जसले घरमा ल्याएर दैनिक यो चिज बाल्नाले तपाईको मनोकामना त परिपूर्ण हुन्छ नै, साथसाथै घरमा जति पनि नकारात्मक ऊर्जाले प्रवेश गरेको छ, जति पनि नकारात्मक ऊर्जाले बास गरेको छ, ती सम्पूर्ण नकारात्मक ऊर्जा घरबाट बाहिर निस्कनेछन्। ध्यानपूर्वक भिडियो अन्तसम्म हेर्न सुन्न तपाईलाई अनुरोध गर्छु। अहिले घर घरमा नकारात्मक प्रभाव, नेगेटिभिटी यति धेरै बढेको छ, यति धेरै बढेको छ कि जसको कारणले मान्छे यति धेरै समस्यामा छ, यति धेरै समस्यामा छन् कि कुरा गरी साध्य नै छैन। घर नै नकारात्मक ऊर्जाको गोदाम बनिरहेको छ, हैन? अब त्यो घरमा बस्ने मान्छेको हालत के होला त? पक्कै पनि सकारात्मक त हुनै सक्दैन। नकारात्मक नेगेटिभिटीले भरिएको घरमा बस्ने मान्छे पोजिटिभ हुन्छ भनेर त भन्नुमा मूर्खता साबित हुन्छ। तपाईले अरू केही गर्नै पर्दैन, मात्र दैनिक आफ्नो बिहान उठेर नित्य पूजापाठ गर्ने बानी छ कि छैन, भगवानलाई एक लोटा जल चढाउने बानी छ कि छैन, हैन? केवल एउटा काम गर्नुहोस्। तपाईको कामहरू बनिरहेका छैनन्, हरेक हिसाबले तपाईलाई नराम्रो मात्रै भइरहेको छ, तपाईको घरमा, तपाईको पसलमा, तपाईको काम गर्ने ठाउँमा नेगेटिभिटी एकदम धेरै बढेको आभास भइरहेको छ भने तपाईले एउटा चिज ल्याउनुहोस्, जुन चिज ल्याएर दैनिक जलाउने गर्नुहोस्। वर्षौँ वर्षदेखि तपाईका सपनाहरू पुरा भइरहेका छैनन्, तपाईले सोचे जस्तो भइरहेको छैन भने केवल केही समयभित्रै, केवल महिना 3 महिनाभित्र तपाईको यी समस्याहरूबाट तपाईँ मुक्त रहनुहुनेछ मेरो प्रिय महोदय। जति प्रयास गर्दा पनि मेहनतको फल प्राप्त नभइरहेको हैन परिस्थितिमा पनि तपाईले यो कामहरू गर्न सक्नुहुन्छ, नबिर्सनुहोला। सुन्नुहोस्, भिडियो स्किप नगरिकन अन्तसम्म है। जब घरमा नकारात्मक ऊर्जा हुन्छ तब त्यस घरमा बस्ने मान्छेको मनमा, मस्तिष्कमा सधैँ चिन्ता र एक प्रकारको बेचैनी, छटपटी खटपटी बढेर गइरहेको हुन्छ। त्यसैले ती परिवारमा मनको शान्ति र मुहारमा कान्ति बनिरहोस् भन्नका लागि पनि हैन केही महत्त्वपूर्ण कामहरू गर्न अगाडि सर्नुपर्ने हुन्छ, हैन। बिना कुनै कारण पनि केही न केही चिन्ता, केही न केही डर मनमा भइरहेको हुन्छ कि मान्छेलाई, हैन। सधैँको चिन्ताले व्यक्ति बिरामी पर्न थाल्छ र घरको माहौल एकदमै बिग्रँदै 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 दुःखमय बन्दै जान्छ, हैन। यति खराब चिज हो यो नकारात्मक शक्ति भन्ने कुरा, नेगेटिभिटी भन्ने कुरा यति खराब चिज हो, हैन। साना साना कुरामा पनि घरमा ठुलो झगडा पर्ने, घरका सबै सदस्यहरू पैसो कमाउने हुँदाहुँदै पनि सधैँ पैसाकै अभाव भइरहने, यस्तो नेगेटिभिटीको कारणले हुन्छ, नकारात्मक ऊर्जाको कारणले यस्तो हुन्छ मेरो प्रिय महोदय। त्यसैले हामी अलिकति सोचनीय भएर अगाडि बढ्नुपर्छ, हैन। हामीले केही कुराहरूमा ध्यान पुर्यायौँ भने यी समस्याबाट हामी टाढा रहन सक्छौँ। जागिरमा समस्या निम्त्याउँछ, भएको जागिर पनि बदनाम भएर जागिर जानेसम्म परिस्थिति बन्न सक्छ। यी सबै कारणहरू मात्र हुन्छ नकारात्मक ऊर्जा, हैन। नकारात्मक ऊर्जाले तपाईँलाई लाभ त केही पुर्याउन्न। नकारात्मक ऊर्जा आँखाले देख्न नसकिने भएको कारणले व्यक्तिले तुरुन्तै पत्ता लगाउन नसक्ला, तर तपाईँ यी समस्याबाट, यी तनावबाट अथवा यस्ता खालका समस्या, यस्ता खालका तनावमा हुनुहुन्छ भने तपाईँ हडबडाउनु जरुरी छैन। यो भिडियो ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस् है। सबै व्यक्तिले तपाईँले दैनिक पूजापाठ गर्ने बानी छ कि छैन? यदि तपाईँको बानी छैन भने दैनिक बिहान उठेर भगवानलाई यसो एक लोटा जल चढाउने, धूप दीप बत्ती गर्ने, हैन। सामान्य रूपले पनि आफूले दैनिक रूपमा एउटा नित्य कर्म बनाएर हेर्नुहोस् त। सधैँ एउटै टाइममा पूजापाठ गर्ने, सधैँ एउटै टाइममा धूप दीप गर्ने बानी बसाल्नुहोस्, हैन। पहिलेबाट नै तपाईँलाई भन्दै आएका कुरा हुन्। पूजामा बाँसबाट बनेको अगरबत्ती बाल्नु हुँदैन, यो कुरा पनि विचार गर्नुहोला, हैन। तपाईँको पूजा स्थानमा, तपाईँको घरमा यसो धूप सल्काउन त भनेर धूप सल्काउने बेलामा अथवा अगरबत्ती सल्काउन त भनेर भन्ने बेलामा चाहिँ तपाईँले बाँसबाट बनाएको अगरबत्तीको प्रयोग गर्न छोडिदिनुहोस्, हैन। के प्रयोग गर्नु त तपाईँको मनमा प्रश्न उठ्न सक्छ। मेरो भिडियो स्किप नगरिकन अन्तसम्म तपाईँले सुन्नुहोस्। एकैछिन अब भिडियो सक्ने बेला आइसक्यो। केवल तपाईँले एउटा काम गर्नुहोस्, एउटा उपाय गर्नुहोस्। तपाईँले पूजा स्थानमा, हैन, गुग्गल भन्ने धूप सजिलै किन्न पाउनुहुन्छ। तपाईँले पूजा सामान अथवा पूजा पसलमा, पूजाको सामान पाइने पसलमा तपाईँ गएर सोध्नुभयो भने गुग्गल भन्ने धूप दिनुहोस् न मलाई भनेर माग्नुहोस्। देवतालाई एकदमै मनपर्ने चिज मानिन्छ गुग्गल। यो एउटा बासनादार वनस्पति हो, हैन। यो वनस्पतिको चोपबाट निस्कन्छ, जुन तपाईँले सजिलै किन्न पाउनुहुन्छ, हैन। दैनिक तपाईँले बिहान पूजा गर्दाखेरि थोरै यो गुग्गलको धूप जस्तै पारेर अथवा तपाईँले दैनिक रूपमा जलाउने गर्नुहोस्, दैनिक रूपमा बाल्ने गर्नुहोस्, दैनिक रूपमा सल्काउने गर्नुहोस् त। एक हप्तामा मात्रै तपाईँको सारा घरमा भएको नेगेटिभिटी, तपाईँको घरको नकारात्मक ऊर्जा समाप्त भएर जान्छ। तपाईँलाई एकाएक सफलता प्राप्त हुन थाल्छ, हैन, मन शान्त हुन थाल्छ, सबै भगवानको कृपा तपाईमा प्राप्त हुन थाल्छ। तर दैनिक जलाउनुहोस्, एक दिन बालेर पुग्दैन। दैनिक बाल्ने गर्नुहोस्, दैनिक सल्काउने गर्नुहोस्, दैनिक जलाउने गर्नुहोस्। पूजा स्थानमा तपाईँले दैनिक यो चिज बालेर सारा घरभरि डुलाउनुहोस्। तपाईँको डर, त्रास, असफलता केही छन् भने, तपाईँको घरको परिवारका सदस्यलाई केही छ भने यसबाट तपाईलाई अवश्यमेव प्राप्त हुन्छ सफलता, यसबाट तपाईलाई अवश्य मिल्छ मुक्ति। त्यसैले दैनिक आफूले पूजा स्थानमा गुग्गलको धूप सल्काउने र त्यो गुग्गलको धूप घरभरि घुमाउने कार्य मात्रै गरेर हेर्नुहोस् त, यसले तपाईलाई धेरै नै लाभ पुर्याउँछ मेरो प्रिय महोदय। एकपटक गरेर हेर्नुहोस्, प्रयोग गरेर हेर्नुहोस्, जुन प्रयोगबाट तपाईलाई अवश्य पनि लाभ प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ। मेरो प्रिय महोदय, यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, यतिन्जेल मलाई हेरिदिनु भयो, यतिन्जेल मलाई झेलिदिनु भयो, तपाईलाई मुरी मुरी धन्यवाद दिँदै अर्को नयाँ विषय सामग्रीका साथ तपाईलाई भेट्न फेरि आउने बाचा गर्दै अहिले बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।